नमस्ते, गुड मर्निङ डिएक्सन। यहाँहरू सम्पूर्ण जति पनि स्वास्थ्य प्रेमी महानुभावहरू हुनुहुन्छ, साथमा डिएक्सन के हो भनेर बुझ्न चाहनुहुने हाम्रो आदरणीय दर्शकवृन्द भनौँ, डिस्ट्रिब्युटर भनौँ होइन, जसले चाहिँ डिएक्सनलाई माया गर्नुहुन्छ र ती सबैजना व्यक्तिहरू जसले चाहिँ हाम्रो डिएक्सन के हो भनेर बुझ्न चाहिराख्नु भएको छ, उहाँहरूलाई एकमुष्ट रूपमा चाहिँ हाम्रो डिएक्सन दमक अफिसियलको चाहिँ अफिसियल च्यानलमा चाहिँ जुन चाहिँ हाम्रो न्यू विवेक इन्टरप्राइजेस प्रालीको चाहिँ बिक्री केन्द्र दमक शाखाको चाहिँ हाम्रो यो युट्युब च्यानल रहेको छ भने यसमा चाहिँ हजुरहरू सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाह्यौँ। र अहिलेको बसाइमा हामी सानो हजुरहरूलाई ज्ञान एउटा भनौँ न, ज्ञान भनौँ या यसलाई चाहिँ जो चाहिँ अब डिएक्सनको डिस्ट्रिब्युटर बनिसकेपछि चाहिँ उहाँलाई यो कुरा आवश्यक पर्छ कि त्यो कुरा चाहिँ हामी आज सिक्न गइरहेका छौँ। र त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ डिएक्सनको आइडी क्रिएट गरिसकेपछि जुन हाम्रो सिस्टम अब एउटा बन्छ, त्यो सिस्टम हेर्नको लागि जस्तो अब हाम्रो कतिजना हामीले चाहिँ होइन हाम्रो बिजनेस पार्टनरहरू जोडिराख्नु भएको छ, आफ्नो पोइन्टहरू के भइरहेको छ होइन, त्यो हेर्नको लागि चाहिँ हामी एउटा सिस्टम खोल्छौँ। त्यो सिस्टमलाई चाहिँ सिएसएस भन्छ। त्यो चाहिँ डिएक्सनको एउटा आफ्नो प्रोफाइल जस्तै, फेसबुकको एकाउन्ट जस्तै हो। र त्यो बनाउन गइरहेको छौँ आज भने हामीसँग आज एकजना सरको सरी म्याडमको चाहिँ हामी एउटा सिएसएस आइडी क्रिएट गर्न गइरहेका छौँ भने हजुरहरूलाई चाहिँ हामी यो आइडी चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ हामी आज सेयर गर्न गइरहेका छौँ। र ल अब चाहिँ हामी सुरु गर्दैछौँ। सबैभन्दा पहिले हामी यो हाम्रो जुन गुगल छ, गुगलमा हामी जान्छौँ। गुगलमा गइसकेपछि हाम्रो डिएक्सनको छ, तपाईँको डिएक्सएन ई वर्ल्ड भनेर सर्च गर्नुपर्छ। सर के भयो, वर्ल्ड भनेर सर्च गर्नुपर्छ। ई वर्ल्ड सर्च गरिसकेपछि यस्तो खालको एउटा आउँछ, जुन चाहिँ डिएक्सएन ई वर्ल्ड भनेर आउँछ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो पहिलो यो जुन डिएक्सएन ई वर्ल्ड छ, यहाँनिर चाहिँ हामी जानुपर्ने हुन्छ है। अनि यहाँ गइसकेपछि यसरी घुम्छ, ठुलो स्क्रिनमा बनाइदिनु है। अनि त्यस पछाडि अब यस्तो खालको एउटा इन्टरफेस आउँछ। यो इन्टरफेस चाहिँ अब तपाईँको आइडी सिएसएस आइडी छ भने चाहिँ यहाँनिर डाइरेक्ट अब यहाँ कोड, आफ्नो पासवर्ड, अनि यहाँनिर तपाईँको यो डिजिट देखाएको छ, त्यो डिजिट डाइरेक्ट राखेर तपाईँ।
Be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
छोटो र मिठो भिडियोबाट चाहिँ हामी बिदा लिन्छौँ। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन। ओके, ल फेरि पनि यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहेँ। यो चाहिँ अल्टरनेटिभ वे भनौँ या अघिको चाहिँ तपाईँहरूले जुन जस्तो भनौँ न जिमेलमा कोड आएको थाहा नपाएर भनौँ या अब उसले इवर्ल्डले चाहिँ पठाइसकेपछि पनि त्यो थाहा नपाउँदा केसमा चाहिँ अब त्यो लास्ट स्टेजमा चाहिँ प्रोसेसको क्रममा चाहिँ त्यो भिडियो थियो भने लास्ट भनौँ न सिएसएसआइडी बनाउँदाखेरिको चाहिँ लास्ट स्टेप चाहिँ त्यो थियो भने त्योभन्दा अगाडि चाहिँ बिचमा एउटा स्टेप छुटेको थियो र त्यो स्टेप पनि हजुरहरूलाई चाहिँ अब सजिलो होस् भन्नका निमित्त चाहिँ हामीले फेरि पनि अर्को आइडी क्रिएट गर्ने जमर्को गरिरहेका छौँ। योबाट चाहिँ अझ मजाले चाहिँ हजुरहरूलाई प्रष्ट हुन्छ। त्यो बिचमा एउटा स्टेप चाहिँ त्यहाँनिर बढिसकेको थियो भने अबको क्रममा चाहिँ झन् मजाले बुझ्नुहुन्छ है त। ल हामी के गर्छौँ हजुरहरूले हेर्नु होला। पहिले फेरि पनि गुगलमा जाने, गुगलमा गइसकेपछि डिएक्सएन इवर्ल्ड है, इवर्ल्ड सर्च गर्ने। अनि इवर्ल्ड सर्च गरिसकेपछि यस्तो खालको आउँछ। यहाँ अब तल के के छ हैन, यो सबैभन्दा सुरुमा डिएक्सएन इवर्ल्ड भन्नेमा चाहिँ हामीले यसरी ओपन गर्ने। यो चाहिँ अघिको उहाँको खोलिसकेको छ भने अब उहाँलाई हामी लगआउट गर्छौँ हैन, अघि बनेको उहाँको खोलेको थियो भने अब अघि जस्तै यहाँ माथि यसरी आउँछ। अघि बनिसकेको चाहिँ अब यहाँ डाइरेक्ट लगइन गर्दा भइहाल्यो भने के अरे अब त्यो माथि जुन फर्स्ट टाइम इन लगइन भन्ने छ, यहाँ माथि हेर्न सक्नुहुन्छ फर्स्ट टाइम इन लगइन, यो फर्स्ट टाइम इन लगइन यहाँनिर टक्क क्लिक गर्ने। अब कस्तो आउँछ भन्दाखेरि अब जस्तो उहाँको कोड भनौँ, डिएक्सनको कोड उहाँको रहेको छ। ल अब उहाँको यति भयो भने कन्फर्म गर्ने है। फेरि पनि है हजुरहरूलाई सहज होस् बुझ्नको लागि। यो चाहिँ अघि आएको थिएन के, हेर्नुभयो कि भएन, यो चाहिँ अघि आएको थिएन।
यो चाहिँ अघि आइसक्यो, यो पछाडिको चाहिँ त्यो लास्टको हो होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ अघि आएको थिएन। यो हजुरहरूलाई अझै सहज होस् बुझ्नको लागि भनेर चाहिँ हामीले यो फेरि पनि हजुरहरूलाई यो चाहिँ बोनस भनौँ न है, बोनस जस्तै हो। ल उहाँको डेट अफ बर्थ हाल्दैछौँ हामी। एक्ज्याक्ट त्यो आइडी बनाउँदाखेरि जुन हालेको थियो त्यो नै हाल्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकछिन है त, यहाँ के आयो भन्दा मन्थ जुन फेरि March, April, May, June, July, August, October गरेर पनि तपाईँले बनाउन सक्नुहुन्छ भने यहाँनिर अब सुरुमा डिस्ट्रिब्युटर कोड भनेको छ, अनि त्यस पछाडि डेट अफ बर्थ भनेको छ, त्यस पछाडि जिमेल हालिसकेपछि अब तल यहाँ हेर्नुहुन्छ रिक्वेस्ट अ कोड भनेर आउँछ है। यो रिक्वेस्ट अ कोड भनिसकेपछि यहाँ टक्क क्लिक गर्ने है। यहाँ क्लिक गरिसकेपछि टक्क एकछिन टाइम लिइरहेछ। अब यस्तो खालको अघि चाहिँ यो बिचको यो अगाडिको स्टेप थिएन नि त, अनि त्यो भएर चाहिँ यो स्टेप डाइरेक्ट आएको थियो क्या अघि चाहिँ। अनि त्यो भएर चाहिँ हजुरहरूलाई अलिकति कन्फ्युजन हुन्छ कि भनेर फेरि चाहिँ हामीले अर्को चाहिँ नयाँ क्रिएट गर्न गरेको हजुरहरूको सहजको लागि है। त्यो भइसकेपछि अब यहाँनिर कोड आउँछ। अब त्यो जुन जिमेल अघि हालेको थियौँ त्यो जिमेलमा चाहिँ इवर्ल्डले चाहिँ एउटा कोड पठाउँछ, अनि त्यो कोड चाहिँ यहाँनिर हामीले अघि जसरी हालेको थियौँ त्यसरी नै लगाउनु पर्ने हुन्छ। ओके, हाम्रोमा जिमेल चाहिँ आइसकेको छ है, जिमेल आइसकेको छ। अब त्यो जिमेल आइडी चाहिँ यहाँनिर तपाईँले त्यो जुन कोड आएको छ त्यो कोड यहाँनिर हाल्ने हो होइन। जस्तो अब तपाईँ इनकेस बाइचान्स तपाईँको जिमेल मिस्टेक भयो अनि त्यस पछाडि तपाईँको कोड आएन भने फेरि के गर्ने भन्दाखेरि, त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि यो यहाँ तल हो, अब जिमेल नआएको अवस्थामा, जिमेलमा कोड नआएको अवस्थामा र जिमेल आइडी चाहिँ मिस्टेक भएको अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यो त गइसक्यो, जिमेल कुन आइडीमा गयो कुन आइडीमा गयो है, तर आफ्नोमा आएको छैन भने त्यति बेला तपाईँले यो रिडो रिक्वेस्ट कोड गर्ने, यो रिडो रिक्वेस्ट कोड यहाँ तल देखिरहेछ हो, त्यहाँनिर गरिसकेपछि फेरि तपाईँले आफ्नो डिटेल्सहरू यहाँनिर होइन लगाउन सक्नुहुन्छ आफ्नो डिटेल्सहरू चाहिँ। अनि फेरि डिटेल्स लगाइसकेपछि जस्तो अघिको हामीले 1992 यो हालेको थियो होइन, यहाँ फेरि तपाईँले जिमेल सच्याएर चाहिँ हाल्न सक्नुहुन्छ होइन। अब हाम्रो चाहिँ सही भएको कारणले गर्दाखेरि अब हामीले त्यही हाल्यौँ होइन, तर तपाईँले जिमेल यदि मिस्टेक भएर चाहिँ कोड आएन भने चाहिँ हजुरले यहाँनिर फेरि सच्याएर फेरि यो रिक्वेस्ट अ कोड गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ कोड जिमेलमा जान्छ है, यसरी खुल्छ है होइन। त्यो भइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अब यहाँनिर जुन जिमेलमा कोड आएको हुन्छ जिमेलमा कोड तपाईँको त्यो हाल्ने, त्यस पछाडि यो जुन स्क्रिनमा कोड दिएको छ त्यति हालिदिने। अनि त्यस पछाडि के हो भन्दाखेरि यो तिनटै राइट आउँछ र उहाँको डिएक्सएनको सिएसएस आइडी क्रिएट भइसकेपछि यसरी खुल्छ है, यसरी खुल्छ। अनि सर राइस ल तपाईँले देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ। सजिलो छ एकदम, यो केही छैन है बुझ्दाखेरि। अनि तपाईँले हाम्रो च्यानललाई चाहिँ हैन मजाले हेरेर यहाँबाट चाहिँ सिक्नुहुन्छ। च्यानलमा हामीले यो भिडियो हालेका छौँ र यस्तै जानकारीमूलक भनौँ न, अब हामीले थोरै अब सिके जति चाहिँ हजुरहरूसँग सेयर गर्छौँ। र यसरी कुनै पनि डिस्ट्रिब्युटरको सिएसएस तपाईँले यसरी बनाउन सक्नुहुन्छ। यहाँ अब उहाँको प्रोफाइल खोलिसक्यो र उहाँको सबै कुराहरू चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। यो चाहिँ एउटा डिएक्सएनको एउटा भनौँ न एकाउन्ट हो र यो एकाउन्ट एकजनाको एउटा आइडीको एउटा मात्रै बन्छ है। अनि त्यो भइसकेपछि तपाईँले बिचमा अब जस्तो जिमेल पासवर्डहरू चाहिँ जिमेलहरू चाहिँ चेन्ज गर्न मिल्छ। यदि तपाईँले फर्महरू भरेर चाहिँ हैन, फर्महरू भरेर गर्नुभएको छ भने फेरि त्यो नजिकको शाखा कार्यालयमा गएर चाहिँ हजुरले फेरि यो जिमेल चेन्ज गर्ने भनेर चाहिँ तपाईँले फर्म पुनः भरेर चाहिँ यो जिमेल अपडेट गरेर फेरि तपाईँले फरवर्ड पासवर्ड गरेर चाहिँ तपाईँले त्यो भनौँ न फेरि त्यो नयाँ पासवर्ड चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। तर आइडी नै चाहिँ नयाँ हुँदैन, यही पुरानो आइडी खोलिन्छ है। र यति भन्दै अब यो चाहिँ बोनस भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त है, पहिलेको पनि थियो र अहिलेको बोनस भिडियो चाहिँ कस्तो लाग्यो, यो चाहिँ मजाले हामीले जाने जति बुझे जति चाहिँ हजुरहरूसँग सेयर गर्न चाह्यौँ भने त्यस पछाडि चाहिँ अब हजुरहरूले यो भिडियोलाई चाहिँ मजाले हेरेर स्टेप बाई स्टेप स्लो मोसनमा हेरेर हैन हजुरहरूले सिक्न सक्नुहुन्छ भन्दै अहिलेको बसाइमा चाहिँ हजुरहरूलाई अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र के बुझ्नु हुँदैन एकपल्ट सोध्न पनि सक्नुहुन्छ। हाम्रो डिएक्सएन दमक अफिसियल हाम्रो न्यू विवेक इन्टरप्राइज प्रणालीको चाहिँ बिक्री केन्द्र दमकको यो हाम्रो अफिसियल च्यानल हो भने हाम्रो फेसबुक पेज पनि रहेको छ, डिएक्सएन दमक अफिसियलै छ र फेसबुक आइडी चाहिँ हाम्रो डिएक्सएन दमक झापा छ। हजुरहरूले त्यहाँ पनि मेसेज गरेर सोध्न सक्नुहुनेछ र वाट्सएपमा मेसेज गरेर पनि केही कुरा योसँग रिलेटेड डिएक्सएनसँग रिलेटेड केही कुरा बुझ्नु भएन भने हजुरहरूले त्यहाँबाट पनि जानकारी लिन सक्नुहुनेछ। र सबैभन्दा राम्रो चाहिँ एकपल्ट हजुरहरूलाई त्यस्तो कुनै पनि क्वेसन छ भने भनौँ न जहाँ पाहेक पर्छ हजुरको नजिक जुन ठाउँमा छ शाखा कार्यालय त्यहाँनिर गएर बुझ्न सक्नुहुन्छ। र दमक आसपास हुनुहुन्छ भने दमक शाखामा हजुरहरूलाई हृदयदेखि नै अलवेज Welcome छ भन्दै अहिलेको यो छोटो मिठो बसाइबाट र बोनस भिडियोको साथमा चाहिँ हजुरहरूबाट हामी बिदा लिन चाहन्छौँ। हाम्रो च्यानललाई फेरि पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अहिलेको बसाइबाट चाहिँ हामी ओझेल हुन चाहन्छौँ। हस्त नमस्ते, good morning DXN, good morning.